Hello and welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आजको न्यू डे न्यू भ्लगमा चाहिँ म पिम्बहल जाँदैछु। सो पिम्बहल पनि आइपुगेको छु साथीहरू होइन। अनि यहाँ चाहिँ अब टक्क घुम्दैछु म। यस पिम्बहल चाहिँ मैले अब खासै थाहा पनि थिएन। सो अब यहाँनिर चाहिँ के कस्तो छ, पिम्बहलमा चाहिँ के के छ भनेर म तपाईँहरूलाई सेयर गर्न खोजिरहेको छु मेरो यो भ्लग मार्फत। सो यहाँको चाहिँ अब मैले देख्दाखेरि चाहिँ एकदम बवालकै भ्यू चाहिँ अब साथीहरू होइन। आमामा, म त अब पहिलोचोटि पनि अब खासमा चाहिँ म पाटन दरबार घुम्न गएको थिएँ, भ्लग हेर्नु होला अगाडिको होइन। सो कसले हेर्नु भएको छैन मेरो पाटन दरबारको भ्लग, सो सबैजनाले हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो आजको यो भ्लगमा पनि म पिम्बहल भन्ने ठाउँमा चाहिँ आइपुगेँ। सो यहाँनिर म चाहिँ पहिले आएको पनि थिइनँ र के कस्तो छ भन्ने कुरा मलाई थाहा पनि थिएन होइन। सो म यहाँ आएर यसको भ्यू देख्दाखेरि यस्तो दामी साथीहरू होइन। यहाँदेखि चाहिँ भित्र छिरेर त झन् अब कुरै नगरौँ, यस्तो दामी यस्तो दामी है साथीहरू। आमामामा, पक्कै पनि तपाईँहरू है यो मेरो भिडियो मार्फत जतिजनाले हेरिदिनुहुन्छ होइन यो भ्लगमा, सो तपाईँहरू पनि आउनुहोला यहाँनिर घुम्न, यहाँनिर चाहिँ अब यहाँको ठाउँहरू हेर्न होइन। अनि यहाँ चाहिँ अब तपाईँलाई बोटिङको पनि व्यवस्था गरेको रहेछ, एकजना बराबर 60 रुपियाँ लिने रहेछ चार्ज चाहिँ। अनि अब माछा त अब यहाँ कुरै नगरौँ है साथीहरू। आमामामा, यस्तो दामी छ साथीहरू। तपाईँहरू एकचोटि समय मिलाएर आउनुहोला है साथीहरू, वा एक्लै पनि आउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ यस्तो दामी छ, यस्तो दामी छ, कुरै नगरौँ साथीहरू। अनि म चाहिँ यहाँनिर अब भिडियोहरू बनाउँदैछु होइन। फुलसुल यस्तो दामी देखिरहेछ, पोखरी यस्तो हरियो पोखरी यस्तो दामी। अनि यहाँ चाहिँ अब मान्छेहरू पनि अब यसो घुम्न आउनु भएको थियो है साथीहरू। सो अनि अब म चाहिँ पुरा घुमेर हेरेको हेरै छु क्या। अब यो पहिलोचोटि नयाँ नौलो ठाउँमा पुगेपछि चाहिँ त्यहाँनिर हेर्न र घुम्नलाई त्यति धेरै मजा हुन्छ क्या साथीहरू होइन। आमामा, यो स्तूपा कि के भन्छ यो चाहिँ अब मलाई पनि थाहा छैन है साथीहरू। खासै अब देख्न चाहिँ मैले काठमाडौँमा धेरै देखिसकेँ, अनि त्यस्तो मलाई खासै थाहा चाहिँ छैन। यो भ्लगलाई पनि यसो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है त। अनि म बोटिङ चढेर पनि यहाँनिर साइडमा माछालाई चाहिँ अब चारो लाउँदै हुनुहुँदो रहेछ भाइहरूले। सो म चाहिँ त्यहाँनिर माछा हेर्नलाई जाँदै थिएँ कि, अनि बोटिङ गरेछु म चाहिँ। अब मजा आउँदो रहेछ साथीहरू। सो आउनु होला, एकजना बराबर 60 रुपियाँ मात्रै लिनुहुँदो रहेछ। अनि मैले पनि गरिदिउँ त भनेर म पनि बोटिङ पुरा गर्दैछु कि। अनि जस मजा आइरहेछ। अब यहाँसम्म आइसकेपछि यस्तो दामी ठाउँ देखिसकेपछि बोटिङ गर्दै नगर्ने कुरो त भएन। सो बोटिङ गर्दै पुरा हेर्दैछु क्या नजारा वरिपरि, यस्तो दामी छ। घरै घरको बिचमा पोखरीमा बोटिङ गर्नुको मजा पनि बेग्लै छ साथीहरू। अनि यहाँ चाहिँ अब म लगभग एक राउन्डको 60 रुपियाँ लिँदो रहेछ। अनि म चाहिँ यहाँ एक राउन्ड हान्न लागिसकेँ होइन। एक राउन्ड हानिसकेर पनि म निस्केर बाहिरबाट भिडियो बनाउँदैछु। अनि हाँसहरू चाहिँ पुरा अब मलाई चाहिँ यस्तो चाहिँ साह्रै मनपर्ने क्या, साह्रै मनपर्ने। अनि हाँसहरू पुरा पौडी खेल्दैछन्, मजाले भिडियो बनाउँदैछु। सो तपाईँहरूलाई पनि कतिको मनपर्छ हाँस पौडिएको होइन, यस्तो दामी मजाले देखिन्छ। अनि दामी छ जस साथीहरू, तपाईँहरू पनि आउनुहोला भन्छु म चाहिँ, त्यही सजेस्ट गर्छु होइन। तपाईँहरू पनि एकचोटि टाइम मिलाएर आउनु अनि हेर्नुहोस्। आमामा, माछा त यहाँ त कति हो कति। यहाँ चारो माछालाई दिनलाई चारो पनि राख्नु भएको रहेछ। ओन्ली 35 रुपिस पर्दो रहेछ त्यो चारोलाई चाहिँ।
र यहाँ चाहिँ चारो दिएर माछाको अब यसो मनोरञ्जन लिन सकिँदो रहेछ है साथीहरू। अनि यहाँ चाहिँ अब हाँसहरू पनि मजाले चारो सारो खाँदै बसिरहेको रहेछ। अनि म चाहिँ यहाँ भिडियो बनाएको बनाइछु है। अनि यस ठाउँमा चाहिँ को को आउनु भएको छ, को को आउनु भएको छैन, कमेन्ट पनि गरिदिनु होला है त। अनि देख्नुभयो नि साथीहरू, पुरा बोटिङ गरिरहेको छु क्या म चाहिँ। अब पुरा मजा आइरहेछ क्या, मजा आइरहेछ क्या साथीहरू। ए बोटिङ गर्दै मजा लिँदै होइन, यहाँ वरिपरि बोट गर्दै पुरा मजाले हेर्न, भिडियो बनाउनु त अब कुरै नगरौँ साथीहरू होइन। अब पुरा भिडियोमा रमाउँदै पुरा भिडियो बनाउँदैछु क्या। अब यसो साथीहरूलाई आउने यसो वातावरण बनाउनु पऱ्यो नि त मैले भ्लगको मार्फत होइन। जस यो ठाउँमा चाहिँ अब अवश्य आउनु होला भन्छु म चाहिँ। अब यहाँ चाहिँ यस्तरी सुविधा पनि राखिदिएको रहेछ, बोटिङ गरेर मजाले घुम्न पनि मिल्ने होइन, एक राउन्ड हान्न पनि पाइने, एक घन्टा आधी घन्टा हेरी हेरी हुँदो रहेछ है। अनि मैले चाहिँ अब यहाँ पुरा बोटिङ गर्दैछु, मजा आउँदो रहेछ। अनि अब बोटिङ गर्दै यसो वरिपरि नजारा हेर्दै होइन, रमाइलो हुन्छ। आजको यो भ्लगलाई यहीँ इन्डिङ गर्दै अब आउने अर्को भिडियोमा भ्लगमा भेटौँला। So thanks for watching my video and like, subscribe, comment पनि गरिदिनु होला। So bye bye.